कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग खर्लप्प भारतमा पारेर भारतीय नक्सा बनायो। नेपालले प्रोटेस्ट गर्यो। तत्कालीन ओली सरकारको पालोमा प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। डिप्लोमेटिक नोट पठायो, यसमा त हाम्रो नेपालको भूभाग मिचियो, कुराकानी गरौँ गरौँ भनेर भन्दा सारा डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि कुरा गर्न चाहिँ उसले मानेन। अघि अब नेपालको यसरी डिप्लोमेटिक नोट पठाउँदा पनि आएन भने अन्तर्राष्ट्रिय प्रेसर जगाउनु पर्ने थियो नि, अन्तर्राष्ट्रिय प्रेसर जगाउन सकेन नेपालले। अनि नेपालले पनि चुच्चे नक्सा 2077 साल जेठको 7 गते चुच्चे नक्सा जारी गर्यो। ती भारतले हालेको भूभाग सबै लिम्पियाधुरा, कालापानी, अब लिपुलेकसम्मको जम्मै भूभाग आफ्नो चुच्चे नक्सामा हालेर चुच्चे नक्सा त हाल्यो, तर त्यो नक्सा चाहिँ नेपालको शिथिलताका कारण त्यो नयाँ चुच्चे नक्सा न त भारतलाई पठाइएछ, न त चिनलाई पठाइयो, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइयो। यही नै विकनेस, कमजोरी। बेला मौकामा नेपाल सरकारले पदाधिकारीले काम गर्छन्, तर अन्तर्राष्ट्रिय जगतमा पुर्याउन नसकेका कारणले गर्दाखेरि थिचोमिचो गरिराखेको छ। र अब भारतले पनि अब नेपालले केही गर्न सक्दैन भन्ने दृष्टिकोणले अगाडि बढेको छ। अहिले अब हेर्नुहोस्, तामझामका साथ ऊ त पूर्ण सुसज्जितका साथ अब खुलाउँछु भनेर नै गरिरहेछ।